अब मैले चाहिँ अब भनौँ न तपाईँको चाहिँ फोटोग्राफी सुरु गरेको 20 सालदेखि चाहिँ मैले फोटोग्राफी चाहिँ गर्नु सुरु गरेँ।
हो, 2020।
हजुर, 2020 सालदेखि। त्योभन्दा पहिला म चाहिँ एउटा खेलाडी थिएँ।
खेलाडी।
म चाहिँ महावीर टिमबाट चाहिँ फुटबल खेल्ने
ए।
र चाहिँ धेरै टिमबाट खेलेँ मैले, महावीर, एनआरटी, विद्याबेन, जुन पहिला चाहिँ प्रख्यात टिमहरू थियो कि त्यो ताका चाहिँ निकै प्रख्यात टिमहरू फुटबल चाहिँ म खेल्थेँ।
फुटबल। फुटबल।
फुटबलको साथसाथ म चाहिँ एथलेटिक पनि दौड्ने, दौड खेलकुद चाहिँ खेलकुद भनेपछि अलि हुरुक्क साइक्लिङहरू गर्ने, म स्पोर्ट्समा निकै चाहिँ नि मेरो दखल, निकै चाख भएको मान्छे कि। त्यो फुटबल त्यो स्पोर्ट्समा लाग्दा लाग्दा पछि नै म चाहिँ यो मेरो भिनाजु हुनुहुन्छ बखरबहादुर चित्रकार, बखरबहादुर चित्रकार, उहाँ चाहिँ सिनेमा अटोग्राफर, नेपालको प्रथम चाहिँ नि सिनेमा अटोग्राफर, उहाँ बित्नुभयो, 3-4 वर्ष हुनुभयो बितेको।
भर्खर।
अनि उहीँबाट चाहिँ मैले चाहिँ क्यामेरा उहीँकै क्यामेरा लिएर मैले क्यामेरा फोटो खिच्नु चाहिँ मैले सिकेँ कि त्यो 20 सालदेखि चाहिँ फोटो खिच्नु सिकेँ। स्पोर्ट्सम्यान थिएँ पहिला म, स्पोर्ट्सम्यानबाट चाहिँ म क्यामेराम्यान चाहिँमा परिणत भएँ। उहाँको चाहिँ उसबाट, उहाँको गाइडेन्सबाट उहाँले चाहिँ मलाई चाहिँ धेरै चिज सिकाउनु भयो फोटोग्राफी विषयमा, फोटोसोटो प्रिन्ट गर्ने। एवं प्रकारले म चाहिँ अब आफ्नो चाहिँ अब 2027 सालसम्म मैले फुटबलै खेल्थेँ महावीरबाट। अनि फुटबल खेल्न चाहिँ मैले रिटायरमेन्ट गरेँ 27 सालमा। गरिसकेपछि चाहिँ अनि म चाहिँ अब क्यामेरामा चाहिँ पुरा लागेँ, म पुरा चाहिँ फोटो अब क्यामेरा लागेँ, फोटोसोटो खिच्न लागेँ। मेरो पसल पनि खोलेको थिएँ मैले, ग्राफिक आर्ट्स भनेर। पहिला रत्नपार्कमा थियो पसल ग्राफिक आर्ट्स। त्यहाँ त्यो फोटोको चाहिँ व्यवसाय गरेपछि मलाई चाहिँ नि अब निकै ठाउँबाट चाहिँ म चाहिँ एउटा स्पोर्ट्सम्यान भएकोले चाहिँ खेलाडीहरूले चाहिँ निकै चाहिँ मलाई डिमान्ड गर्ने कि फोटोसोटो खिच्ने बोलाउने।
त्यस बेला फुटबल खेल्न चाहिँ भनेको हजुरहरूले यो काठमाडौँभन्दा बाहिर कहाँ कहाँ जानुहुन्थ्यो? विदेशतिर पनि जानुभयो?
काठमाडौँभन्दा बाहिर चाहिँ म चाहिँ धेरै ठाउँमा गएन। म काठमाडौँबाट बाहिर भनेको चाहिँ अब पहिला पहिला वीरगन्जमा गएर खेल्ने, अनि काँक्राभित्तामा गएर खेलेँ, झापामा गएर खेलेँ, त्यस्तै हो। धेरै ठाउँमा त म जानु पाएन। अब धेरै जसो चाहिँ काठमाडौँमै खेल्ने चाहिँ खेल्थेँ। अब मैले चाहिँ अब एउटा इन्टरनेसनल म्याच भनेको चाहिँ एउटा बर्ड्स क्लब भनेर इन्डियाबाट आएको थियो, त्यो बेला चाहिँ मैले इन्टरनेसनल म्याच पनि खेलेँ
ए। ए, भारतमा, इन्डियामा, नेपालमा।
मैले नेपालमै।
ए, के थियो त्यो क्लब, त्यो के म्याचको नाम चाहिँ के थियो?
ए त्यो बर्थडे कप भनेर हुन्थ्यो पहिला पहिला, बर्थडे कप, त्यो बर्थडे कपमा चाहिँ खेलेको थिएँ।
ए। ए, हजुरको भनेको बाल्यकाल चाहिँ यहीँ काठमाडौँमै बित्यो?
म चाहिँ अब जन्मेको चाहिँ अब म पुतली सडकमा जन्मेको, पुतली सडकमा जन्मेको।
कोटेश्वर, पुतली सडक।
हजुर, अब म जन्मेको चाहिँ साल 2098 साल म जन्मेँ। अनि त्यसपछि चाहिँ
भनेको तपाईँको हजुरको बुवाहरू आमाहरूको चाहिँ पुरानो पेसा चाहिँ के, खेतीपाती?
मेरो बुवाको चाहिँ खास पेसा भनेको चाहिँ किराना पसल थियो असनमा। मेरो बुवाको घर असनमा चाहिँ त्यो सेतो कपडा भन्ने एउटा ठुलो घर छ लामो, त्यहाँ चाहिँ मेरो बुवा अब मेरो बुवाको चाहिँ दाजुभाइहरू बाजेहरू त्यहीँ चाहिँ थियो मेरो बुवाको चाहिँ घर। त्यही घरबाट चाहिँ त्यहाँ किराना पसल पहिला पहिला चाहिँ त्यो चामल सामल यताउता नुन तेल त्यस्तो चाहिँ व्यापार गर्नुहुन्थ्यो मेरो बुवाको चाहिँ, बुवाले चाहिँ गर्नुहुन्थ्यो। पछि आएर चाहिँ त्यहाँ त्यो असनमा चाहिँ छोडेर पछि पुल्चोकमा आउनुभयो कि। पुल्चोकमा आएपछि चाहिँ उहाँले चाहिँ यो ट्रकहरू इन्डियाबाट झिकाउने अनि ट्रक चलाउने, सामान ओसार्ने काम गर्नुहुन्थ्यो मेरो बुवा काकाहरूले। अनि बाजे ठुलो बाबु हुनुहुन्छ, उहाँ पनि यो ट्रककै व्यापार गर्नुहुन्थ्यो।
त्यस्तो हजुर।
त्यसको अलावा चाहिँ मेरो बुवाले रत्न पार्कमा चाहिँ चिया पसल खोल्नुभयो।
ए।
चिया पसल खोलेपछि अनि चिया पसलमा चाहिँ अब रत्न पार्कमा चाहिँ निकै चल्ने पसल थियो मेरो बुवाको। अनि त्यो पसलमा चाहिँ खास गरेर धेरै जसो म त्यहाँ मलाई राख्नुहुन्थ्यो कि मेरो बुवाले अब सहयोगको लागि। अनि त्यहाँ बस्थेँ। अब बसेर चाहिँ अब त्यहाँ चाहिँ अब सबै चिज चियाको साथसाथ चाहिँ अब त्यो जेरी सेरी त बनाउनुपर्छ, जेरी सेल हलुवा बनाउनुपर्छ, त्यस्तो चाहिँ बनाउनु पनि मलाई चाहिँ आउँछ।
ए, अनि जस्तो हजुर यो खेलकुदतिर चाहिँ कसरी भनेको स्कुल पढ्दाखेरि?
त्यो हो। मैले तपाईँलाई भने यो जुन बेलामा चाहिँ म मेरो बुवाले त्यहाँ पसल खोल्नुभएको थियो रत्न पार्कमा। रत्न पार्कमा त पहिला ओपनै थियो नि, टुङ्गेल त ओपनै थियो।
त्यहाँ चाहिँ अब असनको मान्छेहरू, अब इन्द्रचोकको, यता सहरको मान्छेहरू त्यहाँ टुर्नामेन्टमा चाहिँ बल प्र्याक्टिस गर्थ्यो कि गरेको ठाउँमा म त्यहाँ म पनि आफू गएर हेर्न जाने, म त त्यो बेला बच्चै थिएँ।
ए।
अनि उनीहरूले चाहिँ आफ्ना सिनियर खेलाडीले चाहिँ बल हानेको अब टिपेर, अनि उनीहरू गोल पोस्टबाट बल आएको, बाहिर आएको बल टिपेर अनि उनीहरूले चाहिँ बल सप्लाई गर्ने, कहिले हानेर कहिले हातले दिएर। त्यो फुटबलमा चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ मेरो चाहिँ सुरुवात भयो कि त्यो बल चाहिँ खेल खेल्ने भन्ने सुरुवात भयो। त्यो खेल अब त्यो अनि हान्न पनि जान्ने भयो। अनि त्यसपछि नि अनि अन्नपूर्ण क्लबबाट चाहिँ त्यहाँ असनको भोटाइटीको मान्छेले अब चिनजान त भयो, साथी साथी बन्यो। अनि उनीहरूले नै चाहिँ मलाई चाहिँ ल तिमी खेल्नुपर्छ, बाल सेवा दलबाट चाहिँ खेल्नुपर्छ भनेर मलाई त्यहाँ खेलाएँ कि फुटबल खेलाएँ। राम्रै खेलेँ, राम्रै खेलेँ। फुटबल चाहिँ खेलिसकेपछि अब त्योबाट 16 साल 15 सालतिर अनि म चाहिँ अलिकति चाहिँ पसलमा धेरै बस्नु भएको हुनाले मेरो चाहिँ अलिकति चाहिँ साथीभाइ धेरै हुन्थ्यो कि मेरो, किनभने पैसा पैसा हुन्थ्यो, पैसा भएपछि साथीभाइ पनि धेरै हुने रहेछ कि।
साथीसँग।
साथीभाइसँग खोल्ने अब हिँड्ने दौड्ने, साथीभाइसँग खेल खेल साथीभाइसँगै सङ्गतमा लाएर धेरै चाहिँ उ गर्थेँ कि। अब मेरो पसलको अगाडि चाहिँ एउटा विश्व हल थियो, त्यहाँ हलमा चाहिँ नि त्यो माइकबाट चाहिँ गीत बजाउँछ नि, अब गेम अब त्यो हल चाहिँ सो सुरु हुनु होला भनेर चाहिँ त्यो बजाउँछ, गीतहरू बजाउँछ। त्यो गीत भएपछि आफै आफै अब भइहाल्छ। अब त्यो त्यहाँ दौडेर गएर त्यो टिकट सिकट लिएर सिनेमा खुब हेर्थेँ म त्यो बेला। अनि त्यसै गरेर अब त्यो सिनेमा हेर्ने, साइकल साइकल चाहिँ बालगाडी लिने, चलाउने। अब धेरै जसो चाहिँ म चाहिँ स्पोर्ट्समा चाहिँ अब त्यो टुर्नामेन्टमा चाहिँ दौड्ने गर्दाखेरि अब प्र्याक्टिस अब सेल्फ चाहिँ भनौँ न, के फुटबल हान्न पनि आफै चाहिँ सिकेँ, दौड्न पनि गरेँ। त्यसपछि त्यो जुन अन्नपूर्णबाट मैले बाल सेवा दलबाट खेलेपछि मैले राम्रै खेलेँ कि त्यहाँ खेलेपछि अनि त्यसपछि पछिबाट चाहिँ म चाहिँ आफैले चाहिँ अब धेरै नै अलिकति त्यो मोज मस्तीतिर धेरै लागेँ त्यहाँबाट। अनि अब पढ्ने सर्ने चाहिँ पछि राखेर अनि त्यो त्यस्तैमा चाहिँ अब मलाई चाहिँ एउटा मेरो साथीभाइहरूले त्यो उनीहरूले चाहिँ बोर्डिङ पढ्ने चाहिँ उसको बोर्डिङ पढ्ने मान्छे चाहिँ देख्यो, मान्छे चाहिँ अलिकति चाहिँ उनीहरू चटक्क परेर लुगासुगा पनि चटक्क हुन्थ्यो। अब हामी त लुगा पनि प्यान्ट पनि कहिले कहिले टालेको प्यान्ट पनि लगाएर हिँड्ने, अनि त्यो अलिकति चाहिँ लुगामा धेरै चाहिँ सोखिन थिएन कि। अनि त्यो साथीहरूले चाहिँ आ तिमी पनि त साउजीको छोरा हो नि, तिमी पनि त बोर्डिङमा गएर पढ्नु जाऊ न, किन यसो यहाँ माथि बस्ने भनेपछि अनि मनमा के लागेको छ, अन्त हो त म पनि बोर्डिङ गएर पढ्नु पऱ्यो होइन, फर्पिङ गएर पढ्नु गएँ तपाईँ 15 सालमा। पहिला पहिला चाहिँ पढ्ने भन्दा पनि धेरै खेलकुदमा साथीभाइसँग लाने, पढ्ने चाहिँ ध्यान थिएन।
जस्तो फुटबलमा चाहिँ हजुर अब डिफेन्सको रूपमा अथवा फरवर्डको रूपमा कुनमा तपाईँको भूमिका हुन्थ्यो?
त्यो त्यही हो, म चाहिँ त्यो फर्पिङमा पढिसकेपछि त्यहाँ पनि फुटबल सुटबल चाहिँ म्याच स्याच हुन्थ्यो, टुर्नामेन्ट चाहिँ काठमाडौँ पनि चाहिँ आएर चाहिँ खेल्न आएँ। त्यहाँ त्यो पहिला पहिला चाहिँ यहाँ काठमाडौँमा चाहिँ टुर्नामेन्ट हुँदाखेरि बाहिरको काठमाडौँमा बाहिरको चाहिँ टिमहरूले बोलाउँथ्यो, त्यो बेला पनि आएर यहाँ खेल्ने, टुर्नामेन्टमा म्याच हुन्थ्यो। अनि त्यसले चाहिँ म खेलमा चाहिँ अलिकति म दखल भएँ कि राम्रो चाहिँ भएँ। भएपछि नि अब पछि चाहिँ बोर्डिङबाट चाहिँ त्यो मैले चाहिँ बोर्डिङ चाहिँ छुट्टीको बेला आयो होला 16 सालमा, त्यहाँ विद्याभवनको टिम चाहिँ ए डिभिजन टिम चाहिँ थियो, ए डिभिजन टिम। अनि त्यसमा एउटा मेरो चिनेको साथीले आफ्नो सिनियर ए डिभिजन
ए डिभिजन के हो? ए के नाम हो क्लब हो?
विद्या व्यायाम विद्या व्यायाम विद्या व्यायाम भन्ने क्लब थियो।
विद्या ए व्यायाम।
पहिला पहिला नाउँ चलेको क्लब थियो विद्या व्यायाम, इनारती, सङ्कटा, महावीर अनि आरसिटी, ठमेल, यो चाहिँ ए डिभिजनको टिमहरू।
आरसिटी ए डिभिजन पहिला।
ए डिभिजन भनेपछि अर्को चाहिँ त्यो चाहिँ राष्ट्रिय टिम जस्तै चाहिँ गरिन्थ्यो। त्यो अब मलाई विद्या म चाहिँ सहर आएको बेला चाहिँ त्यो साथ जुलुम भन्ने हो साथी हो, जुलुम भन्ने साथीले चाहिँ मभन्दा सिनियर थियो, 2-4 वर्ष सिनियर थियो। अनि उसले चाहिँ ए श्याम हाम्रो टिममा चाहिँ मान्छे पुगेन, तिमी चाहिँ खेल्नु पऱ्यो भनेर भन्यो ए डिभिजनबाट।
ए डिभिजनबाट।
अनि मैले त आँट गरेन, म त बी डिभिजनमा खेल्ने मान्छे पहिला, कहाँ म त बुट लाएर बुट सुट लाएर खेल्नु जाने छैन। मैले भनेको होइन, तिमी जाने खेल्छ मलाई थाहा छ, तिम्रो खेल हामीले हेरेछ भनेर भन्यो कि बुट सुट ल्याएर दियो। फर्स्ट टाइम चाहिँ बुट लगाएँ मैले 16 सालमा बुट ल्याएर चाहिँ खेल्दाखेरि अनि राम्रै चाहिँ खेलेछु।
16 साल।
अनि खेलेपछि चाहिँ अनि उनीहरूले चाहिँ ल तिमी चाहिँ राम्रो खेल्नेछ, तिमी चाहिँ अब हाम्रो टिमबाट खेल्नुपर्छ भनेर चाहिँ त्यहाँ त्यो यहाँ काठमाडौँ आउने बेलामा मलाई खेलाउँथ्यो त्यो विद्यालयबाट।
अनि अर्को एउटा टिम पनि बनाएको थियो, ब्लू के डायमन्ड ब्लू भन्ने के एउटा अरू बी डिभिजन जस्तो, ए र बी हुन्छ नि, बी डिभिजन क्लब चाहिँ उनीहरूले खोल्ने कि मलाई त्यहाँबाट चाहिँ खेलाउने चाहिँ कुरा गर्यो।
अँ।
अनि अलिअलि एक दुई वर्ष खेलेँ मैले, एक वर्ष चाहिँ खेलेँ। पछिबाट चाहिँ म अब आफ्नो घर त दिल्ली बागबजारमा के दिल्लीबजारको मान्छे चाहिँ धेरै साथीहरू त्यहाँ चिनजान भएकोले चाहिँ अनि उनीहरूले चाहिँ मलाई चाहिँ तिमी कहाँ दिल्लीबजारको मान्छे भएर कहाँ त्यो सहरको टिमसँग खेल्ने, तिमी चाहिँ हामीसँग खेल्नुपर्छ भने अनि महावीरबाट चाहिँ मलाई खेलाउनु थाल्यो।
ए महावीरमा।
महावीरबाट खेलेको चाहिँ 22 सालदेखि खेलेँ मैले, 22, 23, 24, 25, 26, 27 सालसम्म खेलेँ।
ए। अँ।
त्यो बेला जुन बेला हामी खेलेँ त्यही सालदेखि हो, त्यो खेले सालदेखि चाहिँ महावीर चाहिँ नि त्यो लिग पनि फर्स्ट, नगर पनि फर्स्ट, तिन वर्षसम्म त कन्टिन्यू ह्याट्रिक जस्तै भयो क्या हाम्रो टिम जित्नेमा चाहिँ त्यो क्लब चाहिँ ऊ भयो, दर्ता भयो क्या हाम्रो।
अँ। अँ। ए अँ। ए है। अँ अँ।
पहिला पहिला चाहिँ एनआरटी विद्याब्यान्ड फर्स्ट हुन्थ्यो पहिला पहिला, अनि आरसिटी।
ए।
पछि चाहिँ हामी त्यो बेला चाहिँ अब अलि राम्रो खेलाडीहरू जस्तै कि पवन पाण्डे, अनि अच्युत कृष्ण खरेल, अनि हाम्रो रूपाल शमशेर
अँ। हो हो। के
राणा, अनि आएर शशि सुवेदी भन्ने राम्रो राम्रो चाहिँ खेलाडी चाहिँ हाम्रो टिममा थियो।
ए अँ।
अनि भीम राई भन्ने पनि थियो राम्रो। त्यस कारण हाम्रो टिमले चाहिँ नि अब धेरै वर्ष 3-4 वर्षसम्म चाहिँ 4 वर्षसम्म चाहिँ लिग पनि फर्स्ट, नकआउट पनि फर्स्ट, बर्थडे कप पनि फर्स्ट, त्यसरी चाहिँ निकै चाहिँ जित्न थाल्यो क्या त्यो टिमले।
ए ए।
त्यसमा चाहिँ हामी आबद्ध भएको थियौँ।
जस्तो अनि हजुर अब यो फोटोग्राफीतिर चाहिँ कहिले, यो स्पोर्ट्समा हुँदा हुँदै फोटोग्राफीतिर चाहिँ कहिलेतिर प्रवेश गर्नुभयो?
अब यो चाहिँ कसो भने तपाईँले अघि मैले भने मेरो भिनाजु भगतराज चित्रकार, अब उहाँले नै मलाई चाहिँ खास चाहिँ मेरो आमाले म खालि डुल्ने यताउता गर्ने देखेर भएकोले अनि भिनाजु त फोटोग्राफर, सिनेमाटोग्राफर, उहाँको चाहिँ फोटो फ्ल्यास भन्ने पुतली सडकमा पसल पनि थियो उहाँको।
अँ।
त्यो मानन्धरको घरमा चाहिँ एक तला माथि चाहिँ राखेको थियो पसल, फोटो पसल।
अँ।
अनि त्यहाँ चाहिँ म चाहिँ त्यहाँ गएर कामसाम सिकेछौ तिमी चाहिँ, धेरै तिमी डुल्ने काम नगर, काम पनि सिक्नुपर्छ भनेर आमाले चाहिँ मलाई पढायो भिनाजु कहाँ।
ए ए आम्दानीकै एउटा स्रोत भयो।
भिनाजु गएर पढाएपछि भिनाजुको चाहिँ उसमा स्टुडियोमा गएर बस्ने, हेर्ने, फोटो खिचेको चाहिँ हेर्ने होइन।
अँ।
अनि भिनाजुले पनि ल तिमी चाहिँ अब फोटोग्राफर हुनुभयो सिक नि त भनेर फोटोको विषयमा क्लास पनि मलाई दिनुभयो।
उम्,
अनि किताब एउटा क्यामेरा पनि दिनुभयो मलाई।
उम्।
त्यो क्यामेरा लिएर चाहिँ अब खिच्नु बाहिर पनि खिच्न जाने। अनि म फुटबल खेल्दाखेरि म क्यामेरा लिएर
ए अँ।
जान्थेँ र चाहिँ अब त्यो बेला चाहिँ कसो भने खेलेर टिम जितिसकेपछि त्यो अर्को जुनियर केटालाई पनि चान्स दिनुपर्छ भनेर बाहिर चाहिँ आउनुपर्छ। जितिसकेपछि बाहिर बोलाउँछ, बाहिर बसेपछि म अनि त्यो बाहिर आएपछि म फोटो खिच्थेँ।
ए ए
अब खेल्नुभन्दा अगाडि चाहिँ फोटो ग्रुप फोटो पनि खिच्थेँ है। त्यसरी चाहिँ सुरु गरेँ, फोटोग्राफी सुरु गरेँ, स्पोर्ट्सबाटै फोटोग्राफी सिकेँ। पछि चाहिँ नि अब पछि गएर चाहिँ अब त्यहाँ मेरो फोटो चाहिँ खिच्ने चाहिँ धेरै मैले गरेँ, आफ्नो स्पोर्ट्सम्यान भएको बेला पनि धेरै खिचेँ। अनि पछि चाहिँ 22-25 सालदेखि चाहिँ मैले अलिकति फोटोमै चाहिँ लागेँ। पसल पनि खोलेँ मैले दिल्लीजारमा ग्राफिक आर्ट्स।
ए
22, 23, 24 साल, 25 साल, 25 सालमा हो दिल्लीजारमा पसल खोलेँ। खोलेपछि अब बलराम चित्रकार पनि मेरो भिनाजुको भाइ, उहाँ मभन्दा चाहिँ अलिकति सिनियर, एक वर्ष सिनियर, मभन्दा जान्ने कि उहाँ त्यो उहाँसँग पनि मैले चाहिँ फोटोग्राफी बारेमा चाहिँ अहिले उहाँसँग पनि मैले सिकेँ होइन फोटोग्राफी बारेमा।
अँ।
अनि त्यो त्यसरी चाहिँ हामी चाहिँ त्यसरी चाहिँ अब मेरो चाहिँ पसल खोलिसकेपछि प्रोफेसनलतिर लागेर चाहिँ त्यो फोटोग्राफी लागेँ। त्यो लागेपछि चाहिँ नि अब धेरै जसो चाहिँ मैले चाहिँ मान्छेले चाहिँ अब पत्रिकाहरूमा स्पोर्ट्सको फोटोसोटो खिचेर गोर्खापत्रमा चाहिँ फोटो दिन्थेँ मैले।
अँ। ए।
अनि फोटो छाप्थ्यो मेरो, मैले खिचेको फोटोहरू।
भनेको त्यो हजुर त्यो जागिर एक्लो पनि फ्रिलान्सिङ बाहेक अँ।
जागिरको होइन कि त्यो चाहिँ फ्रिल्यान्स गरेर गर्थेँ। अनि एक दुईवटा चाहिँ प्राइभेट चाहिँ त्यो साप्ताहिक चाहिँ पत्रिकामा पनि मैले फोटोसोटो दिन्थेँ। अनि त्यसरी चाहिँ त्यही एवं प्रकार चाहिँ फोटोग्राफीमा फोटोग्राफी चाहिँ खिचेर फोटोसोटो खिचेर प्रायः चाहिँ मेरो फोटो चाहिँ पत्रिकामा छाप्नलाई चाहिँ दिन्थेँ मैले।
अँ। त्यो गोर्खापत्र त्यस बेला कति दिन्थ्यो दाइ त्यो काम, त्यो भनेको पारिश्रमिक एउटा फोटोको?
पारिश्रमिक चाहिँ होइन, त्यो खिचेर नाम आएपछि मलाई पुग्यो, क्रेडिट दिन्छ श्याम चित्रकार भनेर।
ए भयो, अँ, नाम चाहिँ अँ। अँ, ए ए अँ।
त्यसरी चाहिँ अब पछि चाहिँ पारिश्रमिक चाहिँ दिएको भनेको चाहिँ कान्तिपुरले चाहिँ दियो मलाई पारिश्रमिक चाहिँ।
अँ।
फोटो, मेरो फोटो युज भएपछि त्यो बेला चाहिँ एउटा फोटोको चाहिँ त्यसै 1200 1300 दिन्थ्यो त्यो बेला पनि।
ए ए ए हजुरलाई त्यो खेलकुदको पहिलो फोटो खिचेको सम्झना छ कुनै, जुन कि तपाईँको लागि पत्रिकामा पहिलोचोटि छाप्यो?
सबभन्दा पहिले चाहिँ खिचेको फोटो भनेको चाहिँ मैले मेरो पसल बागलुङमा थियो। अनि मेरो चाहिँ पसलको अगाडि त्यहाँ चाहिँ केशव स्थापित घरमा चाहिँ कराटे सिकाउँथ्यो, त्यो लुकी लुकी सिकाउँथ्यो।
ए अँ,
ओपनले चाहिँ सिक्न नपाउने त्यो बेला
त्यस बेला पाउँदैन।
ब्यान्ड थियो।
अँ,
त्यो कराटेको चाहिँ गुरु चाहिँ नि युवराज लामा भन्ने उहाँले सिकाउनुहुन्थ्यो।
हो हो हो। ए अँ,
अनि उहाँले चाहिँ मेरो पसलमा चाहिँ आएर चाहिँ फोटो खिच्नुभयो उहाँले, घी ल्याएर।
ए अँ,
त्यो घी ल्याएर फोटो खिचेको चाहिँ त्यो फोटो चाहिँ उहाँले चाहिँ गोरखापत्रमा दिएर चाहिँ छपाएको छ।
ए अँ,
अब खास चाहिँ नि त्यही चाहिँ फर्स्ट फोटोग्राफ चाहिँ हुनुपर्छ, मैले चाहिँ त्यो गोरखापत्रमा छापेको।
कति सालतिर होला यो?
यो तपाईँको 24 सालतिर, 22 23 24 सालतिर हो यो,
ए अँ, ए ए ए ए त्यसपछि त
22 सालतिर हो हजुर।
हजुर स्पोर्ट्सतिरै प्रायः प्रायः स्पोर्ट्सकै फोटोग्राफी।
अब किनभने म स्पोर्ट्सम्यान भएको नाताले म धेरै चाहिँ म स्पोर्ट्सम्यानको चाहिँ चिन्ने, अनि फोटोग्राफर भएपछि अब फोटो चाहिँ खिच्दा खिच्दा अनि पछि चाहिँ मैले चाहिँ अलिकति मेरो डिमान्ड भयो भनौँ न, त्यो डिमान्ड भएपछि चाहिँ अब पसल चाहिँ मैले रत्नबारमा खोलेँ। रत्नबारमा खोल्दाखेरि मलाई चाहिँ स्पोर्ट्स काउन्सिलले त्यो बेला चाहिँ शरदचन्द्र शाह चाहिँ मेम्बर सेक्रेटरी भएर आएको थियो, शरदचन्द्र शाह।
को चाहिँ? ए अँ अँ अँ,
अनि उहाँ चाहिँ त्यो चाहिँ कति 22 साल, 25 साल, 25-26 सालतिर हो क्या अरे, 27 सालतिर हो कहाँ, 32 सालमा। अनि उहाँले चाहिँ मलाई चाहिँ खेलकुद परिषदमा जागिर चाहिँ अफर गर्नुभयो उहाँले, फोटोग्राफरको जागिर चाहिँ अफर गर्नुभयो कि मलाई खेलकुद परिषदमा।
हो। ए जागिर खेलकुद परिषदमा। अँ,
मैले त्यहाँ 40 सालमा हो, 40 सालमा चाहिँ जागिर खाएँ मैले। उसमा चाहिँ जागिर खाएपछि त्यो स्पोर्ट्सको फोटोग्राफी चाहिँ म धेरै धेरै खिच्न चाहिँ सुरु गरेँ मैले
खेलकुद परिषदमा जागिर खाएपछि चाहिँ
खाएपछि। त्योभन्दा पहिला पनि स्पोर्ट्सको चाहिँ खिच्थेँ, जागिर खाएपछि झन् धेरै खिच्न थालेँ मैले।
खिचिरहनुहुन्थ्यो। अँ, झन् व्यस्त। अँ, त्यो कति सालको कुरा हो त्यो खेलकुद परिषद?
त्यो 40 सालमा मलाई चाहिँ जागिर, 41 सालमा जागिर दिएको थियो मलाई, कहाँ 40 सालमा सरी, 10 वर्ष खाएँ मैले, 40देखि 50 सालसम्म जागिर खाएँ मैले।
ए खेलकुद परिषद कति वर्ष खानुभयो त्यहाँ? 10 वर्ष। ए अँ,
आज
ए त्यस बेला जस्तो नेताहरू पनि त कोही कोही नेताहरू अब खेलकुदतिर थिए होइन, कोही कोही नेताहरू पनि राज परिवारबाट
मैले त्यो बेला तपाईँको चाहिँ मेरो पसल खोलिसकेपछि दरबारबाट चाहिँ मेरो चाहिँ त्यहाँ
बोलाउनु हुन्थ्यो।
बोलाउँथ्यो त्यो पोर्ट्रेटहरू खिच्नलाई चाहिँ। एक फोटो बोलाएपछि अब त्यो फोटो खिच्दाखेरि राजाले पनि मन परायो कि हाम्रो फोटो, मेरो ग्राफिक आर्ट्सले खिचेको फोटो राजाले मन पराएपछि हाम्रो चाहिँ त्यहाँ दरबारमा चाहिँ मेरो दर्ता भयो।
अँ,
ग्राफिक आर्ट्सलाई पनि अकेजन भयो भने पोस्ट सोस्ट दिने बेलामा चाहिँ अनि त्यो ग्राफिक आर्ट्स पनि बोलाउनु भनेर त्यहाँ दर्ता भयो मेरो ग्राफिक आर्ट्स दरबारभित्र Graphic arts.
ए ग्राफिक्स आर्ट। अँ,
अनि त्यो दर्ता हुनेमा चाहिँ नि यो दास फोटो पनि थियो पहिला, दास
के थियो? अँ,
फोटो भन्ने पनि राम्रो राम्रो चाहिँ फोटो चाहिँ फोटोग्राफर ऊ थियो, चलेको फोटोग्राफ दास फोटो अनि फोटो कन्सर्न अनि भैरव फोटो, 3-4 चाहिँ स्टुडियोहरूलाई दरबारमा चाहिँ बोलाउँथ्यो।
भनेको काठमाडौँ चलेको फोटो दास फोटो, फोटो कञ्चन भैरव फोटो। अँ,
अकेजन भयो भने त्यो जुन त्यो पोस्टरहरूमा चाहिँ फोटो आउँछ राजा रानीको ग्रुप फोटोहरू, पोर्ट्रेट फोटोहरू धेरै जस्तो चाहिँ एप्रुभ भएपछि अनि पब्लिस हुन्थ्यो राजा रानीको फोटोहरू।
अँ, अँ,
त्यो चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ धेरै चाहिँ फोटो चाहिँ राजाहरूले मन पराउँथ्यो फोटो, वीरेन्द्रले मन पराउँथ्यो।
वीरेन्द्र।
अनि त्यो सम्भार सचिव भन्ने चाहिँ एउटा चिरण शमशेर दरबारको सचिव, सम्भार सचिव, उहाँले चाहिँ मलाई चाहिँ भन्नुहुन्थ्यो, ल श्याम चाहिँ तपाईँले बढाइ छ भन्नुभयो कि उहाँले।
अँ, अँ,
अनि भनेको किन त भनेर सोधेँ, तपाईँले चाहिँ सरकारबाट हुकुम भएको one of the best photographer Shyam Chitrakar चाहिँ रहेछ भनेर चाहिँ सरकारले पनि त्यसो हुकुम भयो भनेर मलाई चाहिँ त्यसो भन्नुभएको थियो कि उहाँले।
के भन्थ्यो उहाँ, त्यो के शमशेर भन्नु उहाँ?
चिरण शमशेर थापा, उहाँ चाहिँ सम्भार सचिवालयको सचिव
चिरण शमशेर थापा सचिवालय सचिव राजा वीरेन्द्रको।
राजा वीरेन्द्रको।
उहाँ त्यस बेलै तपाईँको फोटोको नोटिस भइसकेको रहेछ।
त्यसो चाहिँ उहाँ अब त्यहाँ चाहिँ दरबारमा चाहिँ रिकमेन्ड भइसकेको चाहिँ हो कि।
अब त्यसमा चाहिँ सूचना विभाग पनि जान्थ्यो, गोर्खापत्र पनि जान्थ्यो। गोर्खापत्र मेरो भाइले फोटो खिच्थ्यो, सूचना विभाग चाहिँ मङ्गलले त्यो खिच्थ्यो।
ए
त्यो खिचेर चाहिँ अब कसको फोटो राम्रो छ त्यहाँ चाहिँ राजाले एप्रुभ गर्छ, त्यही फोटो चाहिँ बाहिर चाहिँ पब्लिस गर्छ।
ए
त्यसपछि चाहिँ त्यो एप्रुभ भएपछि त्यसपछि चाहिँ म त्यहाँ त्यो भइसकेपछि पछिबाट चाहिँ तपाईँको चाहिँ मलाई 40 साल 42 साल हो, 41 साल हो। अनि 41 सालमा चाहिँ त्यो परियोजना, त्यो नेपाल तेल परियोजना चाहिँ सुरु भयो 41 सालमा।
टेलिभिजन।
40 सालमा चाहिँ परियोजना चाहिँ खडा भयो। त्यसको चाहिँ प्रमुख चाहिँ निर शाह चाहिँ नि त्यो परियोजनाको प्रमुख। अनि उहाँको चाहिँ उहाँले चाहिँ म कहाँ आएर चाहिँ एउटा चाहिँ प्रपोजल गर्नुभयो कि, मैले त उहाँलाई दाइ नै भन्नुहुन्छ, श्याम दाइ मेरो चाहिँ अहिले सरकारको चाहिँ यो सम्बोधन छ, महेन्द्र प्रकृति संरक्षण कोषको कार्यक्रम छ, त्यो सम्बोधन गर्ने कार्यक्रममा चाहिँ नि मलाई चाहिँ भिडियो खिच्नुपर्ने, मसँग त क्यामेरा पनि छैन, परियोजना चाहिँ छ तर क्यामेरा पनि छैन, मान्छे पनि छैन, तपाईँले चाहिँ मलाई सहयोग गर्नु पऱ्यो, तपाईँसँग क्यामेरा छ भनेर सुनेँ भनेर भन्नुभयो कि उहाँले।
ए ए
अनि अब उहाँ चाहिँ म एउटा चाहिँ नजिकै नाता के हिसाब हुन्छ कि, कारण उहाँको दाजु पनि अब फुटबल खेल्थ्यो पहिला, खड्ग विक्रम शाह, कुमार शाह भन्छ नि, खड्ग विक्रम शाह, उहाँको चाहिँ भाइ चाहिँ अब उहाँको अर्को भाइ ललित विक्रम शाह, हामी पहिला पहिला फुटबलसँगै खेल्थ्यौँ कि उहाँहरूसँग।
ए खड्ग ए ए
निर शाह चाहिँ अलिकति सानो हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो फुटबल हेर्ने चाहिँ अलिकति चिनजान पहिलेको भएको। अनि उहाँ आएर चाहिँ मलाई दाइ भनेर सम्बोधन गर्नुहुन्छ भने, श्याम दाइ ल यसो पऱ्यो, मैले सहयोग गर्नु पऱ्यो, तपाईँले चाहिँ म पैसा पनि दिन सक्दिनँ, तर चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ गर्नु, तपाईँको सपोर्ट चाहिँ चाह भनेपछि हुन्छ नि राजा म गर्छु गरिहाल्छु भनेपछि त्यो महेन्द्र प्रकृति कार्यक्रममा चाहिँ मलाई चाहिँ त्यहाँ बोलायो, त्यहाँ लिएर गयो कि गोकर्णमा चाहिँ त्यहाँ कार्यक्रम थियो।
ए गोकर्ण।
त्यहाँ विदेशीहरू धेरै पाहुनाहरू पनि थियो त्यहाँ। अब त्यसमा चाहिँ त्यो कार्यक्रममा महेन्द्र त्यो ज्ञानेन्द्र सरकार पहिला उहाँले चाहिँ उहाँको चाहिँ सम्बोधन चाहिँ गर्ने कार्यक्रम थियो।
ए
त्यो सम्बोधन गर्ने कार्यक्रममा मैले चाहिँ स्ट्यान्ड चाहिँ केही नलिकन यो सोलर सर्भर चाहिँ 1 घन्टासम्म चाहिँ उभिएर चाहिँ त्यो खिचेको थिएँ मैले, 1 घन्टासम्म उहाँको स्पिच पुरा खिचेपछि चाहिँ 1.5 साल पनि छक्क भयो, कसरी चाहिँ स्ट्यान्ड नलिकन यसो खिचेछ रहेछ भने त्यो उहाँले हेर्नु पनि भयो।
एक घन्टासम्म।
हेरेपछि उहाँ चाहिँ एकदम चाहिँ खुसी हुनुभयो कि त्यो निर शाह। अनि यो एउटा चाहिँ डकुमेन्ट बनाउनुपर्छ, डकुमेन्ट चाहिँ तयार गर्नुहोस्, पछि हामीले यो प्रसारित पनि गर्नुपर्छ भनेपछि त्यो डकुमेन्ट त्यो खिचेको चिज चाहिँ नि अनि मैले आफ्नै घरमा डेक टु डेक एडिट गरेर अनि त्यसमा चाहिँ नि साउन्ड दिनु पऱ्यो। साउन्डको लागि चाहिँ अब त्यो बेला केही थिएन, साउन्ड मिक्सरहरू केही थिएन। त्यो प्रदीप उपाध्याय भन्ने त्यो चाहिँ त्यो हाम्रो साउन्ड इन्जिनियर हो उहाँ, त्यो चलचित्र संस्थानमा त्यो त्यहाँ पनि जागेको थियो उहाँको।
ए
अनि उहाँले चाहिँ एउटा चाहिँ मिक्सर बनाएको थियो आफै ह्यान्डमेड। त्यो मिक्सरले चाहिँ साउन्डहरू म्युजिक चाहिँ मिक्सिङ गरेर अनि त्यो अडियो पनि चाहियो, अडियो चाहिँ दुर्गनाथ शर्मा चाहिँ रेकर्ड गर्न गएर मैले एउटा डकुमेन्ट बनाएको थिएँ, 0.75 घन्टा आधी घन्टाको डकुमेन्ट बनाएको थिएँ, डकुमेन्ट बनाएर आएको थिएँ।
हो डकुमेन्ट्री। ए
त्यो बनाएर चाहिँ राखेको थिएँ। अब त्यो अब बनाएर राखेको थिएँ। अब त्यो अब के भयो भने त्यसपछि चाहिँ अब त्यो सञ्चार गोष्ठी चाहिँ भयो, सञ्चार गोष्ठी भनेर एउटा कार्यक्रम भयो त्यो बेला चाहिँ 30-40 सालमै। त्यो बेला त्यो सञ्चार गोष्ठी भनेर चाहिँ सबैले शङ्कर होटलमा चाहिँ सबैको स्टलहरू राखेको थियो।
ए
सूचना विभागको चाहिँ भयो, रेडियो नेपालको, अनि आएर चाहिँ चलचित्र संस्थानको, गोर्खापत्रको, अनि हाम्रो टेलिभिजनको चाहिँ त्यही एउटा चाहिँ एउटा स्क्रिन राखेर टेबलमाथि स्क्रिन राखेर तारहरू चाहिँ उसमा लाजिमपाटबाट चाहिँ शङ्कर होटलसम्म तार जोडेर राखेको थियो।
ए
अनि धीरेन्द्र सरकार चाहिँ प्रमुख अतिथि, धीरेन्द्र सरकारले सबै ठाउँ चाहिँ स्टलसम्म चाहिँ हेरेपछि लास्टमा चाहिँ हाम्रो त्यो जहाँ चाहिँ स्क्रिन राखेको थियो त्यहाँ चाहिँ नि निर शाहले चाहिँ त्यहाँबाट प्ले गर्न लगाएर धीरेन्द्र सरकार देखाएको थियो प्रोग्राम, त्यही त्यो जुन मैले बनाएको थिएँ।
ए धीरज।
अनि त्यो हेरेपछि यो धीरेन्द्र चाहिँ अलिकति ऊ छक्क जस्तो भयो कि यो के डकुमेन्ट यो चाहिँ प्लेब्याक गरेको हो, स्क्रिनमा प्लेब्याक गरेको हो भनेर सोधेँ कि धीरेन्द्र सरकारले। होइन सर, यो त हामी यो रिले गरेको भने कि निर शाहले एउटा लाजिमपाटबाट रिले गरेको भने यसै टिभी चाहिँ संसार टिभी चाहिँ सुरु भयो त नेपालमा भने, सुरु भयो सरकार भनेर चाहिँ भनेपछि हाम्रो चाहिँ निर शाहले भनेपछि अनि धीरेन्द्र सरकारले चाहिँ ए दाइ चाहिँ नि त्यो अस्ट्रेलिया सवारी हुनेछ, उहाँले चाहिँ सवारी भएको भने अब एनटिभी पनि लैजाने चाहिँ कुरा चाहिँ म गर्छु भनेपछि नि निर शाहले चाहिँ हजुर सर भनेर चाहिँ नमस्कार गर्यो धीरेन्द्र सरकारलाई।
ए ए अँ। अस्ट्रेलिया भ्रमण।
अस्ट्रेलिया लाने भनेर कुरा गरेको थियो।
ए।
अब त्यो भनेपछि त्यसको 4-5 दिनपछि म पसलमा बसिरहेको थिएँ, निर शाह चाहिँ आयो मेरो पसलमा। आएर चाहिँ नि ल श्याम दाइ बढाइ छ भने हात साथ मिलायो कि भने, के भयो राजा भन्नु, ल हामी अस्ट्रेलिया जानुभयो, मैले तपाईँलाई भनेको थिएँ म चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ खिचे बापत म तपाईँलाई पैसा तिर्छु भनेको, म चाहिँ पैसा चाहिँ यही अस्ट्रेलिया तपाईँलाई लगेर चाहिँ पैसा तिर्छु भनेर भन्नुभयो कि उहाँले।
ए।
भनेपछि नि अब हस् जान्छु भनेर भन्यो। त्यस्तैमा चाहिँ तपाईँ चाहिँ क्यामेराम्यान भयो, अनि रिपोर्ट पनि लानुपर्छ, अब मेरो केटाहरू सबै भर्खर भर्खर ट्रेनिङ दिएको, त्यो दखल चाहिँ कोही पनि छैन, रिपोर्टर चाहिँ को लाने भनेर भन्नुभयो उहाँले।
अँ। अँ। अँ।
रिपोर्टर चाहिँ अब दुर्गानाथ शर्माले त्यसैसँग काम गरेको, राम्रो बोल्ने, राम्रो पनि बोल्ने, अनि दुर्गानाथ शर्मा लैजानु भने भन्ने, ए हो भने कि, अनि हो भने कि फेरि अप्ठ्यारो त होइन पऱ्यो होइन भने कहाँ त्यस्तो मान्छे होइन दुर्गानाथ शर्मा, जेन्युन छ मान्छे, राम्रो बोल्छ, राम्रो फेस छ, क्यामेरा फेस छ, उहाँलाई लगेर चाहिँ ठिक हुन्छ भनेपछि ल उसो निर्जा दुर्गानाथ शर्मा चाहिँ रिपोर्टर, तपाईँ क्यामेराम्यान, म व्यवस्थापक
अँ। अँ।
भनेर चाहिँ जानेले चाहिँ ल ठिक भएर बस्नु भनेपछि हाटसाट मेरो गयो।
यो कति 41 सालतिर?
41 सालमा, 41 साल चाहिँ
अँ। कति दिनको भ्रमण थियो त्यो अस्ट्रेलियामा?
अस्ट्रेलिया भ्रमण त खास चाहिँ नि एक हप्ताको हो, तर चाहिँ हामी चाहिँ डार्विनमा गएर चाहिँ हाम्रो जहाज फर्किने चाहिँ जहाज चाहिँ पाएन कि हामी त्यो त्यहाँ 15 दिन अर्को बस्नु पऱ्यो डार्विनमा, कहाँ 10 दिनसम्म बस्नु पऱ्यो जहाज नपाएकोले।
एक हप्तामा। कहाँ? किन? कहाँ?
डार्विन, अस्ट्रेलियाको डार्विन
ए अँ। ए, त्यति दिन बसियो त्यता?
10 दिनसम्म त्यतिकै बस्नु पऱ्यो।
ए, त्यहाँ के भनेको त्यहाँको राष्ट्र प्रमुखले नै निम्ता दिनुभयो?
त्यहीँ बसेर अलि चाहिँ अलि अन्कन्टा ठाउँ भयो सहरबाट चाहिँ, सिडनीहरू जस्तै होइन कि।
ए ए। अँ।
त्यसोमा चाहिँ अब त्यो अलिकति अन्कन्टा ठाउँमा चाहिँ हामीले ओह्रालिदियो जहाजबाट, राजाहरू चाहिँ जापान गयो,
अँ। ए,
अनि हामी चाहिँ त्यहाँ ओर्लिएपछि हामी चाहिँ अर्को जहाज जहाजसम्म त्यहाँ पर्खिनु पऱ्यो, एक हप्तासम्म पर्खिनु पऱ्यो।
हजुरको त्यो पहिलो विदेश भ्रमण थियो?
मेरो चाहिँ अब अस्ट्रेलिया चाहिँ फर्स्ट भिजिटै हो।
हजुरको त्यो चाहिँ
त्योभन्दा पहिला चाहिँ ब्याङ्ककतिर गएको थिएँ म।
त्यस बेला त्यो आम्दानीको हिसाबले कस्तो थियो त? आम्दानी चाहिँ राम्रै हुन्थ्यो त्यो वैदेशतिर जाँदा अथवा यहीँ पनि फोटोग्राफी त्यो दरबारको अथवा एनटिभीको फोटो खिच्दाखेरि, भिडियो खिच्दाखेरि आम्दानीको हिसाबले चाहिँ कस्तो राम्रै थियो?
आम्दानीको हिसाब भन्दा पनि अब के भन्ने त्यो बेला चाहिँ राजाको फोटो खिचेपछि त्यो फोटो एप्रुभ भयो भनेदेखि चाहिँ अफिस अफिसमा चाहिँ फोटो चाहिँ टाङ्छ कि
हो, आफ्नो आफ्नो प्रोफाइल चाहिँ बन्थ्यो।
अफिस अफिसमा चाहिँ राजा रानीको चाहिँ फोटो टाङ्छ नि पहिला अफिस अफिसमा।
हो, टाङ्थ्यो टाङ्थ्यो, हो।
अब त्यो किन्न आउँथ्यो नि हामी कहाँ, एप्रुभ भएको फोटो किन्न आउँथ्यो नि, आउँछ नि कि चाहिँ सूचना विभागले दिन्छ, सूचना विभागले त्यो पोस्टर चाहिँ हुन्छ त्यो रियल फोटो हुन, अनि हामी कहाँ आयो भनेदेखि रियल फोटो हुने भयो भने त्यसै चाहिँ आम्दानी चाहिँ हामीलाई हुन्छ विभिन्न अब हामी चाहिँ पहिला पहिला अब कुनै समारोह उद्घाटन सुद्घाटन यताउता भयो भनेदेखि चाहिँ क्यामेरा लियो खिच्नु गयो, जहाँसुकै पनि हामी गएर खिच्ने, खिचेपछि चाहिँ नि अनि त्यो फोटो खिचेको आफै चाहिँ रिक्समा बनायो, एल्बम तयार गर्यो, अनि अफिसमा लगेर चाहिँ बिल सिउन अफिसमा लगेर दियो, फोटो हेर्छ, राम्रो भयो भने किन्छ, राम्रो भएन भने चाहिँ फोटो।
ए ए अच्छा, हो हो हो। अँ। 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 ए छुट्टै आम्दानी। हजुरको धेरै चलेको फोटो, धेरै चाहिँ नि रुचाइएको, धेरैले चाहिँ नि त्यसलाई प्रयोग गरेको फोटो कुनै सम्झना छ?
धेरै चल्ने पसल भन्ने पहिला चाहिँ त्यही हो, फोटो गणेश नै हो।
फोटो भन्छन्।
फोटो गणेश निकै चल्थ्यो, प्रख्यात पनि।
होइन, हजुरले खिचेको मध्ये फोटोहरूमा हजुरलाई लागेको हुन्छ नि, अनि धेरै मान्छेले रुचाएको फोटो चाहिँ कहिलेतिरको कुन सन्दर्भको फोटो थियो, याद छ हजुरलाई त्यो?
अब चाहिँ अब खै धेरै अब त्यो बेला चाहिँ अब खास त त्यही हो, पोर्ट्रेटै हो, राजा रानीको पोर्ट्रेट चाहिँ मन परा अब एउटा मन पराउँथ्यो।
मन पराउँथ्यो धेरै।
त्यसै गरेर चाहिँ आउटडोर चाहिँ खिच्दाखेरि पनि त्यो कल्चरलको नेपालको चाहिँ अब फेसेस अफ नेपाल भनेर एउटा फेसेस अफ नेपाल भन्ने एउटा चाहिँ टाइटल दिएको थियो जापानले चाहिँ पठाएको थियो नेपालमा।
अँ। अँ।
त्यो फोटो चाहिँ त्यो तिमीहरूले पठाऊ, कन्टेस्टमा राख भनेर चाहिँ त्यो भनेको मैले चाहिँ खिचेर पठाएको थिएँ जापानमा। 8-9वटा फोटो पठाएको थिएँ, सबै सेलेक्ट भयो।
हजुर चाहिँ पछि एनटिभीमा चाहिँ जागिरकै रूपमा पनि जानुभयो?
म चाहिँ नि गोर्खा त्यो खेलकुद परिषदमा म जागिर थिएँ होइन, परिषदमा थिएँ।
परिषदमा?
अनि एनटिभी चाहिँ सुरु भइसकेपछि अनि त्यो निर शाहले चाहिँ अब मेरो काम देखेर ल तपाईँ चाहिँ नि एनटिभीमा चाहिँ आउनुहोस्, तपाईँलाई चाहिँ म चिफ क्यामेराम्यान दिन्छु, यहीँ काम गर्नुहोस् भनेर भन्नुभयो उहाँले।
ए
अनि भनेपछि अनि मैले चाहिँ अब म चाहिँ खेलकुद परिषदमा चाहिँ म काम गर्ने मान्छे, त्यहाँको फोटोग्राफर, मलाई चाहिँ अब विश्वासले चाहिँ तपाईँको कहाँ पठायो मलाई, मैले यहाँ काम गरेँ। अब एकछिन म सोध्छु, त्यहाँको चाहिँ संरक्षण शाहसँग सोध्छु, उहाँले चाहिँ हुन्छ गए पनि हुन्छ भने म आउँछु भनेर चाहिँ म चाहिँ संरक्षण शाहसँग चाहिँ सोधेँ मैले, यसरी चाहिँ अफर गऱ्यो, म चाहिँ के गर्नु भनेर सोद्धाखेरि अनि उहाँले चाहिँ पठाउन चाहिँ इच्छा गर्नुभयो कि संरक्षण शाहले, तपाईँको चाहिँ अब तपाईँको एक्सपोजर कहाँबाट पाउनुभयो, कहाँबाट तपाईँको डिमान्ड भयो, तपाईँ आफै सोध्नुहोस् भनेर भनेपछि मैले बुझिहालेँ कुरा, पठाउनु इच्छा नजाऊ भने चाहिँ भयो।
ए नजा भने।
अनि त्यो मैले हस् हस् भनेर चाहिँ म चाहिँ निर शाहले भने, म चाहिँ उहाँले चाहिँ स्वीकृति दिनु भएन, म चाहिँ आउन म आउन भने कि भने चाहिँ अफर चाहिँ गरेँ मलाई चाहिँ चिफ क्यामेराम्यान दिन्छु आउनुहोस् भनेको थियो।
ए
दुर्गानाथ चाहिँ न्युजको चिफ, मलाई चाहिँ फोटो क्यामेरा चिफ, अनि तपनाथ शुक्ल चाहिँ इन्जिनियर चिफ, त्यसरी चाहिँ बाँडेको थियो कि सबैले काम।
क्यामेरा चाहिँ। ए
त्यो त्यसमध्ये मलाई चाहिँ क्यामेरा चिफ चाहिँ दिएको थियो। मैले चाहिँ एक्सेप्ट नगरिकन
त्यसै बेला हो तपनाथ शुक्ला पनि।
त्यो बेला उहाँमा पनि थियो तपनाथ शुक्ल।
ए अच्छा, भनेको हजुर एनटिभीमा जागिरीको रूपमा त काम गर्नुभयो
म चाहिँ त्यहाँ काजमा चाहिँ गएँ, काजमा 3-4 महिना मैले गरेँ त्यहाँ एनटिभीमा।
काजमा? ए गर्नुभयो।
अब गोर्खापत्रबाट त्यहाँ हाम्रो त्यो खेलकुदबाट काजमा गएको 4-5 महिना गएँ। त्यहाँ चाहिँ मलाई हिटौँडामा पठायो, राजाको चाहिँ त्यो भ्रमणमा हिटौँडामा पनि बसेँ, 1 महिना बसेँ। त्यो बेला बेला त्यहाँ राजाको भ्रमण हुन्छ नि जिल्ला जिल्लामा, त्यो बेलामा चाहिँ म चाहिँ उसमा हिटौँडामा चाहिँ एक महिना बसेको थिएँ।
हो, जिल्ला जिल्लामा।
त्यो बेला धेरै घुमेँ, त्यो मध्याञ्चल हिटौँडाबाट धेरै घुमेँ। त्यसमा त्यहाँ पनि त्यो मैले खिचेको फोटो मन पराएर, ग्रुप फोटो मन पराएर ल यो अनि राजाले चाहिँ यो फोटो चाहिँ इन्लार्ज गरेर सबैले बाँड्नु भनेर चाहिँ त्यो मोहन पाण्डे भन्ने त्यहाँ संवाद सचिवलाई अडाएछ। अनि चाहिँ मोहन पाण्डे चाहिँ मेरो साथी जस्तै मान्छे, अनि उनले आएर चाहिँ मलाई चाहिँ ल श्याम तिम्रो फोटो चाहिँ सरकारबाट एप्रुभ गर्यो, यो फोटो चाहिँ सबैले चाहिँ बाँड्नु चाहिँ हुकुम भएछ, त्यो फोटो चाहिँ तयार पार्नु पऱ्यो भने 50वटा फोटो बनाउनु पर्ने, 50जना ग्रुप थियो। अनि म त यहाँ छु, कसरी गर्ने भयो भने जाऊ न तिमी हेलिकप्टर जाऊ, काठमाडौँ जाऊ, प्रिन्ट गरेर ल्याऊ भने म ल भनेर चाहिँ अनि हेलिकप्टरमा पठाएको थिएँ काठमाडौँ।
ए
हेटौँडाबाट हेलिकप्टर पठाएर मेरो पसलको स्टाफहरूले चाहिँ त्यो फोटो प्रिन्ट गर्न लगाएर 50वटा फोटो लगाएर अनि फेरि फर्केर गएर चाहिँ फोटो चाहिँ सबैले डिस्ट्रिब्युट गरेको।
काठमाडौँ पठायो।
एउटा चाहिँ एउटा अनर भन्नु, अब त्यो खिचेको फोटो चाहिँ सरकारले मन पराएर त्यो बाँड्नुको लागि काठमाडौँ पठाएर प्रिन्ट गर्न लगाएर बाँडे नि। त्यो सम्बन्धी त्यो डिमान्ड भयो भनौँ न।
बिस्तारै डिमान्ड बढ्यो। अनि अब अहिले नि दाइ यो त अब यस्तो चाहिँ पत्रकारिता त ठुलो, अहिले त हजुरले गर्दा सानो थियो होइन, थोरै थियो पत्रकारहरू, अहिले त धेरै बढाएका छन्। अनि फोटोग्राफीमा नि अब नयाँ नयाँ प्रविधिहरू भित्रिएको छ। कस्तो देख्नुहुन्छ अहिलेको यति बेलाको नेपालको पत्रकारिता फोटोग्राफी कसरी हेर्नुहुन्छ तपाईँहरूले गरेको र अहिलेकोलाई चाहिँ तुलना गर्दा?
होइन, हामीले चाहिँ गर्ने बेलामा तपाईँ चाहिँ धेरै गाह्रो, फोटोग्राफी यति गाह्रो छ कि के चाहिँ पढ्नु पऱ्यो।
गाह्रो है?
मैले चाहिँ पढ्नु पाएन फोटोग्राफी विषयमा। मैले जति पनि मैले फोटोग्राफी सिकेँ, मेरो भिनाजुले सिकायो मलाई। मेरो चाहिँ अब उहाँ नै हो मेरो चाहिँ गुरु। उहाँ त अब सिनेमा फोटोग्राफीमा चाहिँ नेपालको पहिलो क्यामेराम्यान हो कि। उहाँले सिकेपछि उहाँकै चाहिँ उसबाट गाइडेन्सबाट मैले चाहिँ फोटोग्राफी सिकेँ। अब त्यो बेला चाहिँ फोटो खिचेर चाहिँ इमिडिएटली चाहिँ हेर्न पनि नपाउने, डेभलप गर्नु पऱ्यो, डार्कमा लानुपर्छ खिचेको चिज। डेभलप सेभलप गरिसकेपछि नेगेटिभ हेरेर प्रिन्ट गरेर बल्ल थाहा हुन्छ रिजल्ट कस्तो भयो भनेर।
ए अच्छा,
त्यो चाहिँ अहिले चाहिँ इलेक्ट्रोनिक टाइममा त अब यो क्यामेरामा हेर्दा हेर्दा क्यामेरामा चाहिँ राम्रो छ भने सेलेक्ट गर्यो, राम्रो छैन भने चाहिँ डिलिट गर्यो। आजकल धेरै सजिलो छ नि, कलर करेक्सन चाहिँ त्यत्तिकै क्यामेराबाट गर्न सकिन्छ।
ए
पहिला पहिला त्यस्तो धेरै गाह्रो छ। पहिलाको चाहिँ दाजुमा अहिले चाहिँ फोटोग्राफी त धेरै सजिलो हो, तर हाम्रो टाइममा धेरै गाह्रो। अझ मेरो टाइमभन्दा अगाडि चाहिँ प्लेट क्यामेराबाट चाहिँ काम गर्थ्यो। मेरो भिनाजुले चाहिँ, मेरो भिनाजुको बुवाले प्लेट, अब सिसाको चाहिँ प्लेटमा चाहिँ त्यो इमल्सनहरू चाहिँ कोट गरेर त्यो अब ठुल्ठुलो चाहिँ नेगेटिभहरू बनाएर चाहिँ दरबार दरबारमा गएर चाहिँ खर्पमा चाहिँ राखेर लगाएर क्यामेरा बोकाएर लगाएर त्यो चाहिँ खिच्थ्यो र चाहिँ धेरै रिस्क हुन्थ्यो कि पहिला पहिला चाहिँ खिच्नेदेखि लिएर दरबारमा चाहिँ गएर खिच्ने भनेको चाहिँ ठुलो च्यालेन्जिङ हो नि।
हो।
बिग्रियो भनेदेखि त के गर्छ भनेर भन्न सक्दैन। अब उनीहरूको फोटो बिग्रियो भनेदेखि देश निकाल पनि हुने अवस्था हुन्थ्यो कि त्यस्तो चाहिँ गाह्रो किसिमबाट चाहिँ फोटोग्राफ गर्नु पर्थ्यो।
नेताहरूको त्यसरी खिच्ने कति मौका मिल्यो तपाईँलाई?
नेताहरू पनि मैले धेरै गरेँ, धेरैको खिचेको छु। नेताहरूको चाहिँ अब त्यो बेला चाहिँ हामी त अब पञ्चायतकालमा अब राजा रानीको चाहिँ फोटो खिच्ने एउटा फोटोग्राफर भनेको चाहिँ अब हामी त पञ्चायतभित्रै चाहिँ जस्तो चाहिँ ठान्थ्यो कि मान्छेहरूले। अब हामी त एउटा फ्रिलान्स मान्छे हो, फोटो त राजाले बोलाए पनि खिच्नुपर्छ, अब कङ्ग्रेसले बोलाए पनि कम्युनिस्टले बोलाए पनि हामी त गएर खिच्नुपर्छ नि। त्यो बेला चाहिँ हामी चाहिँ अब कङ्ग्रेसको फोटो खिच्नु पऱ्यो भने लुकी लुकी चाहिँ जानुपर्ने कि, लुकी लुकी खिच्नुपर्ने।
खिच्नु पऱ्यो है।
अब बिबीको पनि त्यत्रो त्यसो चाहिँ अब उहाँको चाहिँ त्यो जुलुस सुलुस हुने बेलामा उहाँ सम्बोधन गर्ने बेलामा हामी खिच्थ्यौँ फोटो, बिबीको खिच्ने, भट्टराईको खिच्ने, मनमोहनको फोटो खिच्ने है। तर चाहिँ गाह्रो कि अब थाहा पायो भने हामीले चाहिँ के गर्छ भने भन्न सक्दैनौँ। तैपनि हामी चाहिँ रिस्क लिएर चाहिँ नेताहरूको चाहिँ धेरै खिचेँ। अब मैले त अझ त्यो यो भट्टराईको त उहाँको एउटा प्रोफाइल गर्ने भनेर महिनौ दिनसम्म उहाँको घरमा गएर खिच्थेँ मैले भट्टराईको।
कृष्णप्रसाद भट्टराईको।
उहाँको त धेरै छ मसँग इन्टरभ्यू दिइरहेको, उहाँको चाहिँ उहाँले बोलेको, यताबाट चाहिँ उहाँ चाहिँ व्यायाम गरेको, उहाँ ठाउँ ठाउँमा गएको, सम्पूर्ण इलेक्सनमा चाहिँ त्यो क्याम्पेनमा गएको, 2-3 महिनासम्म त कन्टिन्यू उहाँसँग उहाँको पछि लाएर चाहिँ काम गरेको थिएँ मैले।
ए, बिपीसँग कतिको सङ्घर्ष भयो?
बिबीसँग चाहिँ त्यो धेरै त भएन, त्यो एउटा शिव भन्ने चाहिँ छ त्यो उसमा चाबेलतिर बस्ने मान्छे, मेरो भाइको साथी, उसले चाहिँ लिएर गएको थियो मलाई बिबीको चाहिँ उसमा चाहिँ कुनै कुनै चाहिँ मिटिङ चाहिँ हुँदाखेरि जान्थेँ। बिबीको चाहिँ अब सबभन्दा पहिला चाहिँ बिबीको चाहिँ मैले चाहिँ त्यो चाबेलमा चाहिँ उहाँको घर डेरामा बस्नुभएको थियो कि उहाँले चाहिँ एउटा चाहिँ चियापानको चाहिँ आयोजना, फर्स्ट टाइम चियापानको आयोजना गरेको थियो बिपीले चाबेलमा।
ए, बिपीले।
त्यो बेला चाहिँ मैले गएर चाहिँ फोटो खिचेको थिएँ। त्यो त्यहाँ गएर खिच्नु भनेको ठुलो रिस्क।
रिक्स है।
सरकारले अब दरबारबाट थाहा पायो भने के हुन्छ भने थाहा भन्न नसक्ने। अब म चाहिँ गएर खिचेको र धेरै केआई सिंह एसआई पहिलाको चाहिँ इन्डियाको चाहिँ त्यो नेताहरू चाहिँ आएको हुन्थ्यो, धेरैको चाहिँ फोटो चाहिँ मैले खिचेको थिएँ।
ए, जस्तो अहिले चाहिँ अब अलिकति व्यावसायिक त भएको छ, तर पनि फोटोग्राफी अझै पनि अलिकति अराजक जस्तो पनि, अलिकति चाहिँ भनौँ न एउटा इथिक्सलाई पनि नराख्ने, जस्तो पाए त्यस्तै फोटो खिच्ने अथवा खिच्न हुने खिच्ने नहुने खिच्ने बढाएको छ। दाइलाई के लाग्छ, कस्तो हेर्नुहुन्छ नेपालको अहिलेको परिप्रेक्ष्यलाई?
होइन, यो अब म त खास गरी स्पोर्ट्समा नै धेरै चाहिँ आजकल त पहिला पहिला त पोलिटिक्समा पनि फोटोग्राफी गर्थेँ होइन। अब गणेश भानको चाहिँ त्यो उसमा एकचोटि चाहिँ ऊ भएको थियो, त्यो नेपालमा पहिलोपल्ट चाहिँ चन्द्रशेखर आएर चाहिँ त्यहाँ मिटिङ गरेको थिएँ गणेश भानको चाहिँ उसको घरमा के अरे चाक्सेबारीमा। त्यो त्यहाँ पनि गएर हामी फोटो खिच्थ्यौँ। तर तपाईँले भनेको चाहिँ उसमा चाहिँ के भनेदेखि अब हाम्रो चाहिँ यो फोटोग्राफीमा कुनै पनि समारोहमा चाहिँ फोटो खिच्दाखेरि अब अनुशासन भन्ने चाहिँ मैले देखेन कि।
है, छैन।
अब सबभन्दा त्यो एउटा फोटोग्राफर अब कुनै पनि कामको लागि चाहिँ अनुशासन भयो, अनुशासनमा चाहिँ काम गऱ्यो भनेदेखि चाहिँ नि राम्रो हुन्छ। अनुशासनहीन भएर चाहिँ काम गर्न थाल्यो भनेदेखि चाहिँ नि त्यो चाहिँ अलि त्यो राम्रो देखिँदैन। अब यो फोटोग्राफर भनेपछि त क्यामेरा बोकेर चाहिँ एउटा समारोह एउटा मञ्चमा त्यो ठाउँमा चाहिँ जाँदाखेरि सबैले चाहिँ त्यो टार्गेट भइरहेको हुन्छ क्यामेरा फोटोग्राफरले। अब त्यो फोटोग्राफर चाहिँ नि उसको चालचलन हिँड्ने, अब उसको मुभमेन्टहरू, उसले अरूलाई डिस्टर्ब गरेको छ कि छैन, अरूलाई छेकेको छ कि छैन। अब ठुल्ठुलो चाहिँ अब समारोहमा चाहिँ डेकोरेसन गरेको भने डेकोरेसनको चाहिँ अगाडि गएर ढ्याक्क बस्ने, भिआइपीहरू चाहिँ मेचमा बस्ने, भिआइपीको अगाडि नै गएर फोटो खिच्ने चाहिँ अगाडि गइदिने। त्यसले गर्दाखेरि चाहिँ नि त्यो उच्छृङ्खल देखिन्छ कि त्यो फोटोग्राफरहरूको। त्यो चाहिँ हटाएर चाहिँ एउटा चाहिँ क्यामेराम्यानको लागि त एउटा अब कहीँ कहीँ त प्रेस मिडिया भनेर चाहिँ छुट्याएर राखेको हुन्छ, मिडिया भनेर छुट्याएको हुन्छ।
त्यो ठाउँमा गएर चाहिँ बसेर खिच्यो भनेदेखि चाहिँ अडियन्सलाई, अब पाहुनाहरूलाई त्यो समारोहमा चाहिँ जुन किसिमको उनीहरूले चाहिँ डेकोरेसनहरू चाहिँ हुन्छ नि, त्यो नछोइकन चाहिँ एक ठाउँमा गएर बस्यो भनेदेखि उसले चाहिँ देखाउनु खोजेको चिज चाहिँ सबै चाहिँ अब त्यो आमन्त्रितहरूले पनि देख्छ, त्यो खिचेर चाहिँ बाहिर पनि पब्लिस गर्न सकिन्छ। अब यो अलिक अगाडि गएर ढ्याक्क बसेर चाहिँ त्यो अलिकति चाहिँ म चाहिँ इम्पोर्टेन्ट छु भन्ने किसिमको देखाएर चाहिँ त्यो अगाडि गएर चाहिँ उ गर्छ नि, त्यो चाहिँ अलिक मलाई राम्रो लाग्दैन। एउटा अनुशासन चाहिँ हुनुपर्छ। भयो भनेदेखि चाहिँ नि राम्रो चाहिँ नि रिजल्ट चाहिँ निकाल्न सकिन्छ।
हजुरको जस्तो यो पत्रकारहरूको, फोटो पत्रकारहरूको सङ्घ संस्थातिर हजुर बस्नुभयो कतै बस्नु?
म चाहिँ अहिले यो खेलकुद पत्रकार मञ्चमा म त्यहाँ मेम्बर छु।
ए।
त्योभन्दा पहिला चाहिँ मेरो खेलकुद पत्रकार सङ्घ भनेर हामी आफैले बनाएको थियौँ, क्याम्प खोलेको थियौँ एउटा।
ए।
त्यसको चाहिँ अध्यक्ष गोपाल बस्नेत थियो, म उपाध्यक्ष थिएँ।
ए।
अनि त्यो हाम्रो के भन्छ राजु सिलवाल भयो, अनि प्रवीण गिरी, त्यो चार पाँचजना हाम्रो कमल प्रधानहरू एउटा हामीले संस्था खोलेको थियौँ, ईश्वरमान भन्ने थियो। खेलकुद पत्रकार सङ्घ भनेर खोलेको थिएँ। त्यो अहिले त्यो कोल्याप्स भएको थियो। कोल्याप्स भइसकेपछि अनि म त अब स्पोर्ट्समा लागेकोले खेलकुद पत्रकार मञ्चमा म चाहिँ साधारण चाहिँ मेम्बर चाहिँ छु।
हजुरको यो आम्दानीको हिसाबले चाहिँ पहिलाको तुलनामा र अहिलेको हजुरको जुन डिजिटल अब त उहरू पनि आइसक्यो, कस्तो छ कमाइको हिसाबले हजुरको फोटोग्राफीबाट गर्न सक्नेले त हजुर त एउटा स्थापित फोटोग्राफर हुनुभयो
यो चाहिँ कस्तो भने तपाईँको त्यो इन्भेस्टमेन्ट अनुसार चाहिँ रिटर्न चाहिँ छ।
है?
आफूले इन्भेस्टमेन्ट राम्रो गर्न सक्यो भने त्यही किसिमको चाहिँ रिटर्न छ। अब जनरल फोटोग्राफरहरूले चाहिँ अब बिहा व्रतबन्ध त खिच्ने भने होइन, कुनै समारोह अब 50-60 30-40 हजार 50-60 हजार म्याक्सिमम् 50-60 हजार लिन चाहिँ सक्छ। अब राम्रो इक्विपमेन्ट्स भयो भनेदेखि एउटा बिहा खिच्नेको चाहिँ 3-4 लाख लिन्छ आजकल मान्छेहरूले। क्यामेराको चाहिँ रिटर्न चाहिँ त्यो आफ्नो इन्भेस्टमेन्ट अनुसार इक्विपमेन्ट्सको हिसाबले रिजल्टको हिसाबले चाहिँ राम्रो चाहिँ आर्जन चाहिँ गर्न सकिन्छ। तर चाहिँ एक्सपर्ट हुनु पऱ्यो, राम्रो खिच्न जान्नु पऱ्यो, राम्रो इक्विपमेन्ट्स हुनु पऱ्यो। त्यो फोटोग्राफीमा चाहिँ राम्रै चाहिँ रिटर्न चाहिँ छ।
अब हजुर अन्तिममा एउटा म्यासेज हजुरले दिनु पऱ्यो कि अहिलेको जति पनि फोटो पत्रकारहरू अथवा स्पोर्ट्सको जर्नलिस्टहरू हुनुहुन्छ उहाँहरूलाई हजुरको सन्देश कस्तो हुन्छ यति बेला, त्यो कसरी चाहिँ अब किनभने खेलकुद दिवस पनि पत्रकारहरूको अन्तर्राष्ट्रिय दिवस पनि आउँदैछ, हजुरले एउटा थोरै म्यासेज नयाँ पुस्तालाई हजुरले दिने एउटा थोरै सन्देश दिनुहोस्।
म एउटा फोटो पत्रकार भएको नाताले अब फोटो पत्रकारले चाहिँ गर्नुपर्ने के भनेदेखि रियल चिज चाहिँ नि रियल ठाउँमा चाहिँ दिनु सक्नु पऱ्यो। त्यो चाहिँ ढाकछोप गरेर अब तपाईँले चाहिँ त्यो एउटा चाहिँ त्यो कुनै कुनै मान्छेले चाहिँ पीडा दिएको छ, उसलाई चाहिँ नराम्रोसँग चाहिँ उसलाई चाहिँ टर्चर गरेको छ भने त्यो खिचेर चाहिँ नि यो यस्तो पनि गर्यो भनेर चाहिँ देखाएर चाहिँ त्यो देखाउन सक्ने चाहिँ एउटा चाहिँ आफ्नो हुनु पऱ्यो। र चाहिँ नि ढाकछोप गरेर चाहिँ खिचेर अब खिचेर नराम्रो चिज खिचेर क्याप्सनले चाहिँ अब त्यो परिवर्तन त गर्नु भयो नि, जुन रियल चिज छ त्यो रियललाई चाहिँ नछोपिकन ढाकछोप नगरिकन के चिज चाहिँ नि भएको छ यथार्थ चिज चाहिँ नि आफूले चाहिँ त्यो दर्शकलाई अथवा सम्बन्धित निकायले देखाउन सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ। अब त्यो बनावटी अब फोटो खिचेर पनि धेरै आर्टिफिसियल चाहिँ त्यो एडिटिङ गर्छ नि, एडिटिङ गरेर चाहिँ अब नराम्रो पनि राम्रो पार्ने, राम्रो चाहिँ नराम्रो पार्ने, त्यसो चाहिँ नि फ्लप किसिमको चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्न। तर यथार्थ कुरामा चाहिँ त्यो ध्यान दिएर यथार्थ चिज चाहिँ देखाउनु चाहिँ एउटा चाहिँ इमान्दारिता हुनुपऱ्यो फोटोग्राफरले।
हजुरले चाहिँ एउटा यो फोटोग्राफीको अथवा नेपालको फोटोको इतिहासको एउटा सबै सङ्कलन गर्नुभएको छ भन्छन्, त्यो के के चाहिँ हजुरसँग चाहिँ अहिले सुरक्षित छ भने एउटा सङ्ग्रहालय जस्तै रूपमा काम गर्नुभएको छ भने भनिदिनु।
अब चाहिँ यो तपाईँ चाहिँ अब सान्दर्भिक कुरा निकाल, मेरो लागि चाहिँ सान्दर्भिक लाग्यो। अब भनौँ न, अब यो 2020 सालदेखिको अहिले 80 साल 81 साल भइसक्यो भनेको चाहिँ 60 वर्ष भएको।
हो, नेपाली 60 वर्ष
60 वर्षको चाहिँ नि त्यो रेकर्ड भिडियो फोटोहरू चाहिँ मसँग चाहिँ सुरक्षित चाहिँ छ अहिलेसम्म राखेको छु।
रेकर्ड। राख्नु भएको छ।
जुन चिज चाहिँ नि रेकर्ड चाहिँ नि खेलकुद परिषदमा पनि छैन, सूचना विभागसँग पनि छैन, कुनै चलचित्र संस्थान पनि छैन कि त्यो रेकर्ड चाहिँ मसँग छ।
ए
मैले चाहिँ भनौँ न फर्स्ट नेसनल गेमको चाहिँ नि फोटोग्राफीदेखि लिएर फर्स्ट नेसनल
अहिले पनि। त्यो कति सालमा भएको थियो?
गेम भएको 38 सालमा, 38 सालको चाहिँ मसँग चाहिँ छ रेकर्ड फोटोग्राफी अनि भिडियोग्राफी।
38। हजुर।
38 सालमा पनि सिनेमाटोग्राफी मैले खिचेको थिएँ, सेलुलेट खिचेको थिएँ 38 सालको, त्यो चाहिँ रेकर्ड चाहिँ मसँग छ। अब फर्स्ट नेसनल गेमको चाहिँ रेकर्ड मसँग छ। भन्दाखेरि चाहिँ अब नेपालको चाहिँ नि खेलकुदको चाहिँ इतिहास चाहिँ धरोहर चाहिँ मसँग छ, यो सुरक्षित छ।
सुरक्षित छ।
त्यो चिजलाई चाहिँ अब कसरी संरक्षण गर्नु त? अब म त मेरो त उमेर त गइसक्यो, मेरो चाहिँ छोरा पनि छैन, मेरो छोरा भएको पनि बित्यो।
हजुर।
मैले एक्सिडेन्ट मेरो एउटा चाहिँ ठुलो चाहिँ ट्रेजेडी छ मेरो है।
ए
अब मेरो शेषपछि मैले चाहिँ जुन ऊ राखेको हो त्यो ऊहरू आर्काइभ्सहरू के हुन्छ भन्न सक्दैन। यो चिज चाहिँ अब सरकारले चाहिँ एउटा लाइब्रेरी चाहिँ राखेर एउटा चाहिँ सुरक्षित चाहिँ एउटा रेकर्ड चाहिँ राख्यो भनेदेखि चाहिँ राम्रो हुने हो। त्यो चाहिँ अब सरकारले चाहिँ ध्यान दिएको छैन। त्यो चिज चाहिँ अब त्यो अब हुन्जेलसम्म चाहिँ वास्ता हुँदैन। अब नभइसकेपछि यो चिज चाहिँ हुनुपर्छ। नेपाल राष्ट्रको चाहिँ एउटा चाहिँ इतिहास भनौँ न, फर्स्ट नेसनल गेमदेखि फर्स्ट स्याप गेमको चाहिँ त्यस्तो रेकर्ड भएको। अब त्यो बेला चाहिँ भोराप्रसादले चाहिँ बोलेको रेकर्ड मसँग छ, नेपालको प्रथम सदस्य सचिव भोराप्रसाद जोशी भन्ने।
कसो? ए हो।
नरशमशेर भनेको चाहिँ नि त्यो उहाँ त त्यो के भन्छ आजीवन अध्यक्ष भन्छ कि फुटबलमा, उहाँहरूले बोलेको इन्टरभ्यूहरू निकै चाहिँ त्यो मतलब चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ अब जितबहादुरले चाहिँ जितबहादुर भने नेपालको चाहिँ पहिलो चाहिँ मेडलिस्ट साउथ एसियन गेममा चाहिँ मेडल पाएको चाहिँ खेलाडी वैकुण्ठ मानन्धर भन्यो, दिपक विष्ट भन्यो, सङ्गिना वैद्य भन्यो, धेरै धेरै चाहिँ जुन इम्पोर्टेन्ट मान्छेहरू हुन्छ जो नेपालको लागि झन्डा उठाउने मान्छेहरूको चाहिँ त्यो रेकर्ड चाहिँ मसँग छ कि मसँग मैले चाहिँ रेकर्ड गर्न पाएको छु। त्यो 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 चिज चाहिँ नै त्यो चिज चाहिँ सायद चाहिँ अरू कोहीसँग पनि छैन। त्यो यसलाई चाहिँ संरक्षित गर्नेतिर चाहिँ अब
हजुरलाई कतैबाट त्यो यो गरौँ, यस्तो काम गरौँ भन्ने सरकार?
मैले एकचोटि एप्रोच गरेको थिएँ, कुरा गरेको थिएँ त्यो हाम्रो परिषदमा चाहिँ सदस्यहरूसँग। अनि मैले चाहिँ अलिक पैसा पनि डिमान्ड गरेको थिएँ, मलाई 5 करोड जति पायो भने मसँग भएको जमिन दिन्छु भनेर भनेको थिएँ कि।
ए
भन्दाखेरि चाहिँ अब उहाँ अलिक पैसा 5 करोड भनेको अलिकति अलि हिचकिचाउनु भयो, तर चाहिँ नेगेटिभ चाहिँ छैन, पोजिटिभ छ। तपाईँको चाहिँ त्यो जे जे के के छ एउटा चाहिँ मैले नोट डाउन गरेर मलाई दिनुहोस् पनि भन्नुभयो कि उहाँले, मतलब त्यसको चाहिँ फिरिस्ता के के छ तपाईँसँग। हामी चाहिँ
कसले हो सुरुमा हजुरलाई प्रस्ताव गरेको यो दिनुहोस् भनेर चाहिँ?
अब प्रस्ताव गरेर त मैले नै गरेको हो।
ए हजुरले नै भन्नुभयो।
मैले चाहिँ अब खेलकुद पत्रकारको साथीहरू पनि लिएर गएको थिएँ, देवेन्द्र सुवेदी, निरञ्जन राजवंशी, दिपक थापा भन्ने उहाँहरू पनि लिएर गएर कुरा गर्दाखेरि त्यो चाहिँ उहाँहरूले पनि त्यो यो चिज चाहिँ नै हुनुपर्छ हो, खेलकुदमा हुनुपर्छ, सुरक्षित हुनुपर्छ, लाइब्रेरी हुनुपर्छ भनेर मसँग भएको चिजलाई चाहिँ राख्नुपर्छ भन्ने सपोर्ट गरेर कुरा गर्नु गएको थिएँ कि सदस्य परिषदमा, सदस्य कहाँ।
परिषद। ए
उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ हुने त होइन, त्यही हाम्रो घिसिङ
को थियो त्यस बेला? ए घिसिङ। ए ए ए
उहाँसँग कुरा गरेँ। त्यसै गरेर चाहिँ एनओसीमा पनि कुरा गरेको थिएँ मैले। त्यहाँ चाहिँ निलेन्द्र राज श्रेष्ठ एनओसीको महासचिव, उहाँसँग पनि कुरा गरेको थिएँ। उहाँ पनि पोजिटिभ हुनुहुन्छ।
ए
तपाईँसँग भएको चिज चाहिँ म चाहिँ बाहिर जाने बेलामा चाहिँ कुरा उठाउँछु, कहीँबाट चाहिँ प्रोजेक्टले चाहिँ एप्रुभ गर्यो भने तपाईँको चाहिँ हामी दिने प्रयासमा छौँ भनेर उहाँ पनि भन्नुहुन्छ कि निरञ्जन श्रेष्ठ पनि। तर सम्बन्धित निकायले चाहिँ नि ध्यान चाहिँ दिएको छ, गर्नुपर्छ भन्ने चाहिँ त्यो सोचाइ चाहिँ भइरहेको छ।
ध्यान दिनु पऱ्यो।